अब मार्केटमा भएको मान्छे अब मार्केटको कुरा त गर्नु नै पर्यो। अब मार्केटमा चुनावभन्दा अगाडि 2-3 वटा ट्रेडिङ डे मात्रै कारोबार हुन्छ। अब अहिले बाईको लागि ट्रेडको लागि सेटअप छैन है। जबसम्म 7-8 अर्ब प्लसको टर्नओभर आउँदैन तबसम्म हामीले ट्रेडको लागि कन्फर्मेसन भएको छ भनेर इन्ट्री गर्दैनौँ। ट्रेडको लागि नो ट्रेड स्ट्राटेजी नै लिँदा बेटर हुन्छ। र बढिरहेछ मार्केटमा, यो एरियामा प्रोफिट छ भने चाहिँ यो एरियामा प्रोफिट भएको बुक गरेर क्यासमा नै बस्नुभयो भने चाहिँ बुद्धिमानी हुन्छ। किनभने क्यास छ भने एउटा स्टक बढ्ला तर अर्को स्टकहरूमा बाइङ अपर्च्युनिटीहरू जति पनि भेटिन्छ। बढ्यो मैले बेचेँ बढ्यो भनेर त्यो टेन्सन लिनु पर्दैन। यो सिनारियो भनेको साइडवेज हो। इन्स्टिट्युसनलहरूले पनि यो एरियाबाट मार्केट जान्छ अथवा चुनावपछि मार्केट पोजिटिभ हुन्छ 100%। अब एउटा सरकार आउँछ, स्थिर सरकार 5 वर्षको लागि आउँछ, त्यसपछि मार्केट पोजिटिभ हुन्छ भन्ने कन्फिडेन्स इन्स्टिट्युसनलहरूलाई छैन। अब राजनीति सिनारियो के हुन्छ त्यो कुरा हेरेर मात्रै मार्केट अगाडिको र्याली अथवा करेक्सन साइडवेज जे हुने हो अबको चुनाव पछिको डाइरेक्सन मार्केटले त्यति बेला नै हेर्छ। अहिले मार्केट साइडवेज अथवा अलिकति पोजिटिभ हुँदैछ भने यो एरियामा प्रोफिट भएकोलाई बुक गर्ने र क्यासमा बस्ने, चुनावपछि मार्केट कुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्दा बुद्धिमानी हुन्छ है ट्रेडरहरूको लागि। ट्रेडरहरूले के गर्ने त भन्दा मार्केट स्ट्रक्चर सिफ्ट भइसकेपछिको पुलब्याकमा बाई गर्ने अथवा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि बाई गर्ने नेप्सेको कुराकानी गर्दा है। सेक्टरहरू र स्टकमा सेटअप छ भने इन्ट्रीको लागि हेर्न सक्छौँ। अर्को राजनीतिक कुराकानी के होला त भन्दा अब अहिले घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको अलिकति बहुमत आउन सक्ने चान्सेस अलि बढी देखिया छ। गाउँतिर जताततै कुराकानी यसो बुझ्दाखेरि स्वतन्त्र पार्टीको बहुमत आउन सक्ने चान्सेस बढी नै देखिया छ है। र झापामा के हुन्छ त्यो अलिकति कन्फ्युजन छ, बालेन शाहसँग केपी ओली यसमा अलिकति कन्फ्युजन छ। अहिले अब झापामा एमालेको पक्कड एरिया भनिन्छ, त्यो एरियामा बालेन शाहले जित्नु भनेको अलिकति गाह्रो नै हो, तर चान्सेस छ, जित्न सक्ने चान्सेस पनि छ। पुरानो पार्टीहरूसँग सबैजना दिक्क वाक्क दिक्क प्याक्क भइसकेका छन् र एकचोटि 5 वर्षको लागि हेरौँ न त नयाँले कस्तो गर्छ के गर्छ हेरौँ, गरेनन् भने त्यसपछि हामीले अर्को विकल्प खोजौँला भन्ने पक्षमा जनताहरू छन् जस्तो मलाई लाग्छ है। र अर्को रवि लामिछानेले उहाँले त कन्फर्मै जित्ने नै हो र बालेन शाहको के हुन्छ I don't know, र सागर ढकालले पनि जित्न सक्ने चान्सेस छ। र पहिलो पार्टी हुन सक्ने चान्सेस घन्टी स्वतन्त्र पार्टी र दोस्रो पार्टी गगन थापाले जित्न सक्ने चान्सेस छ र दोस्रो पार्टीमा काङ्ग्रेस हुन सक्ने प्रोबेबिलिटी हाई छ। यो भइदियो भने चाहिँ मार्केटले कस्तो रियाक्ट गर्ला भनेर धेरैको क्वेसन छ। मार्केटमा स्वतन्त्र पार्टी पहिलो पार्टी हुन्छ र सरकारमै जानलाई दुईवटा चाहिन्छ है। सरकारलाई मै जानको लागि यिनीहरूले एक्लै नै जित्न सक्ने चान्सेस चाहिँ कम छ। 136 सिटभन्दा माथि सिट ल्याउन सक्ने चान्सेस कम छ। यसको लागि यिनीहरूले दुईवटा पार्टी गठबन्धन गरेर सरकारमा जान सक्ने चान्सेस हुन्छ। गठबन्धन गर्दै गर्दा पहिलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी गगन थापासँग मिल्दैन। यिनीहरूको अब प्रमाण छ यताउति रवि लामिछानेले जेल लिएर जाने सबै कुराले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेससँग मिलेर सरकार बनाउन सक्छ बनाउँछ जस्तो चाहिँ देखिँदैन। एमालेसँग पनि मिलेर बनाउँछ जस्तो सिनारियो देखिया छैन। तेस्रो फाइदा माओवादीलाई हुन सक्ने चान्सेस छ। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी गठबन्धन गरेर सरकारमा जान सक्ने सिनारियो हुनसक्छ। त्यो मार्केटमा 5 वर्षको लागि एउटा स्थिर सरकार आइदिन्छ भने चाहिँ मार्केटमा राम्रो र्याली आउन सक्छ। हामीले 3000 सम्म जान सक्ने चान्सेस हुन्छ र त्यो एरियामा जाँदै गर्दाखेरि त्यसलाई ब्रेक गर्छ, टर्नओभरहरू पनि आउँछ भने हामीले त्योभन्दा माथिको टार्गेट राखौँला। अहिलेलाई चुनावपछि एउटा स्थिर सरकार 5 वर्षको लागि आउँछ भने चाहिँ मार्केटमा एउटा बिग र्याली आउन सक्ने चान्सेस हुन्छ है। अहिले स्विङ ट्रेडको लागि नो ट्रेड स्ट्राटेजी, बेच्नुपर्ने छ, प्रोफिट छ भने यो एरियामा प्रोफिट भएकोलाई बुक गरेर क्यासमै बस्दा बुद्धिमानी हुन्छ। पोजिसनल ट्रेडको लागि बाई गर्छु, होल्ड गर्छु, 3-4 महिना 6 महिना होल्ड गर्छु भन्नुहुन्छ भने चाहिँ डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो हाइड्रोहरू हेर्न सक्नुहुन्छ, डेभलपमेन्ट ब्याङ्कहरू हेर्न सक्नुहुन्छ, अनि लाइफ इन्सुरेन्सहरू हेर्न सक्नुहुन्छ। डिमान्ड जोनमा भएको नबढेको फन्डामेन्टल राम्रो स्टकहरू पार्सेल्ली एकुमुलेसन गर्न सक्नुहुन्छ, तर पार्सेल्ली घट्दै गर्दा एकुमुलेसन गर्नुहोला पोजिसनल ट्रेडहरूलाई। स्विङ ट्रेडको लागि चाहिँ सेटअप बनिसकेपछि ट्रेन्ड लाइनहरू ब्रेक गरिसकेपछि, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि जब इन्स्टिट्युसनलहरू एक्टिभ छन् भने त्यो एरियामा हामी सँगै एक्टिभ हुने, इन्स्टिट्युसनलहरू इन्ट्री गरेको छ भने सँगै इन्ट्री गर्ने, इन्स्टिट्युसनल एक्जिट गरेको छ भने त्यो एरियामा सँगै एक्जिट गर्ने, त्यो तरिकाले गर्नुभयो भने चाहिँ हाम्रो के हुन्छ त, टार्गेट छिटो मिट हुन सक्ने चान्सेस हुन्छ, नो लस र प्रफिट हुन सक्ने चान्सेस हुन्छ। अब कुरा गरौँ चितवनमा। चितवनमा रेणु दाहाल पहिलाको मेयर हो, उहाँले धेरै राम्रो काम गर्नुभएको छ। चितवनमा अलरेडी सबै विकास भइसकेको छ, अब योभन्दा धेरै हामीलाई केही चाहिएको छैन भन्ने जनताको कुरा सुनिसकेका छौँ है हामीले। र धेरै मान्छेलाई सोद्धाखेरि रेणु या सोविता गौतम भन्दा रेणुलाई नै दिन्छौँ भन्ने आइरहेछ। त्यो पोजिटिभ कुरा हो र हामीले पार्टी हेर्ने होइन, व्यक्ति हेर्ने हो, काम हेर्ने हो। काम रेणुले गर्नुभएको छ, रेणु दाहाललाई भोट दिनुपर्छ भन्ने पक्षमा म आफै छु। एकचोटि हामी एमाले, काङ्ग्रेस, माओवादी पार्टी नहेरौँ, व्यक्ति हेरौँ। स्वतन्त्र पार्टी नयाँ छन्, टेस्ट गर्न दिउँ, इक्जाम लिन पर्छ। इक्जाम पछि फेल भयो भने चाहिँ फेरि इक्जाम दिन नदिने, बरु फेरि अर्को 5 वर्षपछि काम गर्न नदिने, भोट नदिने, तर एकचोटि चाहिँ मौका चाहिँ दिनुपर्छ है भन्ने पक्षमा चाहिँ छु म। किनभने हामीले माओवादीलाई पनि भोट दिएर एकचोटि मौका दियो, त्यसले गरेन। एकचोटि हामीले स्वतन्त्र पार्टी घन्टीलाई पनि मौका दिने, त्यसपछि 5 वर्षपछि गर्न सकेन भने हामीले त्यसपछि विकल्प खोजौँला। अहिलेको लागि हामीसँग बेस्ट अप्सन भनेको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई बहुमतले जिताउनु नै सबैभन्दा बेस्ट अप्सन हो। र त्यो सरकारमा गइसकेपछि तिनीहरूले काम कस्तो काम गर्छ 5 वर्ष हेर्ने, त्यसपछि गऱ्यो भने ठिक छ, तिनीहरूलाई नै दिउँला, गरेन भने चाहिँ अर्को विकल्प हेरौँला। र चितवनको लागि चाहिँ म एउटा भिडियो हजुरहरूलाई सेयर गर्दैछु, त्यो भिडियो हेर्नुहोस्, त्यसपछि मात्रै हजुरहरूले कसलाई भोट दिने भन्ने कुरा आफै डिसिजन लिन सक्नुहुन्छ है त।
रेणु दाहाल कि सोविता गौतम?
मलाई दुईटा सोध्न लाग्नु भयो भने त कति पटक, 10 पटक रेणु दाहाल, 10 पटकसम्म रेणु दाहाल भन्छु। त्यहाँ त हाम्रो पार्टीको पनि उम्मेदवार छ। तपाईँले सोधेको हिसाबले चाहिँ म 10 पटक रेणु दाहाललाई अनुरोध गर्छु कि जनताले भोट हाल्नुहोस् भनेर।
सोविता गौतम र रेणु दाहालमा म रेणु दाहाललाई देख्न चाहन्छु भन्नुभयो नि, किन, के कारणले?
किन भन्दा रेणु दाहाल 70 सालमा काठमाडौँ 1बाट चुनाव लड्नु भएको थियो कि, त्यस्तो खडेरीमा चुनाव लडिरहनु भएको थियो, प्रचारमा हिँडिरहनु भएको थियो, जित्ने कुराको त्यो सम्भावनै थिएन, उहाँ मैदानमा लडिरहनु भएको थियो। अनि 74 सालतिर फेरि के भइरहेको थियो भने हामीले अलिकति यङहरूलाई, अलिकति महिलाहरूलाई स्थानीय तहमा जान इन्करेज गरिरहेको थियौँ। मैले कति मेरो केन्द्रीय कमिटीको कैयौँ सदस्य साथीहरूलाई, हेर म चाहिँ गाउँमा जन्मेको मान्छे, गाउँपालिकाको मान्छे हुँ म त, यदि म नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका हुन्थ्यो भने म पनि लड्थेँ होला लोकल लेभलको इलेक्सन, तपाईँहरू आफू लड्नु भनेर मैले कति मान्छेलाई इन्करेज गरेँ। मेरो टिमको धेरै मान्छे तल स्थानीय तहमा निर्वाचित भएर आएर काम गर्नुभयो हो, फेरि पनि जित्नुभयो कतिजनाले, कतिजनाले त्यही चरण पछि अर्कोचोटि उम्मेदवार बन्नु भएन। रेणु दाहाल भरतपुरमा त्यो बेला हाम फालेर मेयर हुनुभयो अनि उहाँको पर्फेक्ट कार्यकाल हो, अघिल्लो कार्यकाल। र मैले उहाँले काम गर्दै गर्दा म सहरी विकास मन्त्री थिएँ, हामीले मेरो कार्यक्षेत्रभित्र त्यो पनि पर्थ्यो। हामीले चितवनलाई हामीले इकोनोमिक भाइब्रेन्ट सिटी बनाउनको लागि केन्द्रीय सरकारको तर्फबाट पनि हाम्रा सघन इन्भेस्टमेन्ट छ त्यहाँ, उहाँले त्यसमा काम गर्नुभएको छ। र उहाँले not only विकास पूर्वाधार, सामाजिक क्षेत्रमा, सोसल सेक्युरिटीको क्षेत्रमा, अरू थुप्रै सेक्टरमा उहाँले काम गर्नुभएको छ। र एउटा जाडो पुसमाघको कठाङ्ग्रिँदो जाडोमा एउटा पातलो चुन्नी र स्वेटर लाएर राति राति होइन जहाँ समस्या परेको छ त्यो ठाउँमा बसेका दृश्यहरू देखिन्थे। त्यस कारणले अफकोर्स त्यहाँ म पार्टीको तर्फबाट एमाले जित्नुपर्छ भन्छु, मेरो पार्टीको भोट चाहिँ नेकपा एमालेलाई नै हुन्छ। तर त्यस्तो मान्छेलाई, रेणु दाहाल जस्तो मान्छेलाई भोट नहालेर हरेक पटक नयाँ मान्छेमा आफ्ना कमजोरीहरू छुपाउन र एक खालको नयाँमा एक खालको नयाँ भन्नेको कुराका लागि चाहिँ भाग्दै हिँडेका, कुनै कन्सिस्टेन्सी नभएका, कुनै लगानी नभएका, कुनै योगदान नभएका मान्छेहरूलाई चितवनका वासी जनताले भोट हाले भने त त्यो ऐतिहासिक भुल हुन्छ।